हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ अचेनो भ्लग, अनि म पनि एकदम आरामै छु। आज चाहिँ धेरै पछि, म धेरै पछि भन्दा नि अब त्यस्तै धेरै भनौँ न 15-20 दिनपछि नै म यसरी अब स्कुटर अब राइडिङको एउटा छोटो भ्लग बनाउँदैछु।
ए
मेरो यात्रा चाहिँ यहीँ वरिपरि घरतिरै, यही दमौली वरिपरिको हुनेछ होइन। मौसम पनि क्लियर छ, बवाल छ, चट्ट
आज हामी डाँडातिर सरर घुम्दैछौँ, डाँडा काँडा।
सर्लक्क त्यही हो, सट्ट त्यहीँ देखाउने छौँ है त पुरा भिडियो स्टार्ट। त्यही हो, धेरै पछि होइन, धेरै पछि चाहिँ आज राइडिङको भिडियो बनाउँदैछु। छोटो मिठो हेरिदिनु होला, माया गरिदिनु होला है त। के भयो सन्देशलाई? हुई दियो त्यहाँ, हुई हो। ल फेरि वान मोर ल। यस्तै हो बाटो यार, लास्टै सानो सानो टर्निङ छ।
हो कि झन् हेर्नु कति चाँडै बिग्रियो त बाटो।
अनि अस्ति भर्खरै बाटो पिच गरेको
भर्खर बनाउन पाएन भत्कियो बाटो त। लौ।
ए कति भयो बनाएको, एक महिना?
भयो होला, एक डेढ महिना भयो होला।
ओहो यार, यो त लास्टै भयो।
बगाइसक्यो कि।
एकचोटि रोकौँ न, अस्तिको पिच कस्तो रहेछ हेरिदिउँ। अस्ति भर्खर गरेको है यो पिच चाहिँ। म तपाईँहरूलाई एकदम प्रत्यक्ष रूपमा देखाउन चाहन्छु। यो काम एकदम म अस्ति यहीँनिर लडेको यसमा, यो गिट्टीमा चिप्लिएर। यो त हामीले यत्तिकै एउटा औँलाले यस्तो गर्दा पनि यसरी फुट्छ कि। कस्तो काम गरेको यार। ल यहाँ ल 20% काम पनि भएन क्या, 20% काम पनि भएन। अनि 20% काम मात्र भएको भए पनि अलि बलियो हुन्थ्यो कि। ल यहाँ हेर न, हेर न सन्देश, यहाँ हेर त के हो यो, यस्तो छ यार पारा यार। उक्ले एउटै औँलाले के, एउटै औँलाले सट्ट सट्ट उक्ले। यस्तो नि काम हुन्छ यार। कुन यो जिम्मा लिने ठेकदार चाहिँ को रहेछ, अनि जिम्मा दिने व्यक्ति को रहेछ? यो चाहिँ एकदम पोखरी भन्ज्याङमा होइन बाटो यस्तो छ। यो चाहिँ एकदम जीर्ण अवस्था भइसक्यो। अस्ति भएर एक महिना अगाडि बनाएको। म अस्ति यहीँ लडेको, यो गेगारमा लडेर होइन। यो त यहाँ त अझै ए गरे जस्तो के, यो यहाँ अलिकति लोडको टिप्पर आयो भने सबै पर्ल्याक पुर्लुक फुट्छ के।
अझ त्यहाँ माथि के खतरा छ कि है।
यो भएन यार सन्देश है, पुरै भत्केछ यार। एउटै औँलाले तान्दाखेरि फर्ल्याक्क भयो। यो एकदम यो काम गर्ने सिस्टम चाहिँ बहुत घटिया भयो के। अलिकति यही कारणहरूले गर्दा पनि ठाउँ बन्न सकिरहेको छैन होइन। हामीले अब कतिपय कुराहरू पहिले नै सोचेर नगरिदिएको भएर चाहिँ हामीले दुःख पाइरहेको छौँ होइन। यस्तो कुराहरूमा चाहिँ अलिकति फोकस होस्। अब ब्यासतिर दमौली यो ओडाबाट चाहिँ होइन, यो यति चाहिँ यो चाहिँ यो पनि होइन एकदम यो मेन बाटो हो क्या। यो बन्दीपुरसम्म चाहिँ पुग्ने बाटो, यो उता बन्दीपुर हुँदै यता तल सुखौरा, अब केशवटार हुँदै सुखौरा, सुखौराबाट उता हुस्लाङ के अरे उता कलेरीतिरसम्म उहाँ धरमपानीसम्म पुग्छ।
हाइवे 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 धरमपानी के
त्यो भनेको त उतैसम्म पुग्ने बाटो हो यो होइन। यहीँ सुरुवातमै यस्तो घटिया तरिकाले काम गर्दैछ कि हरामखोरहरूले यार, यस्तो तरिकाले गर्दा नि हुन्छ। ल पुरै उक्किसक्यो यार। अब अस्ति शीतल भाइले नि कुरा उठाउँदै थियो है यस्तो विषयहरूमा, यही रोडको। अब त्यस्तो त्यस्तो कुराहरू भाइहरूले अब उठाइरहेछ। अब कुरा सुनवाई नै भएन कि, पुरै फुटेर होइन, त्यो भल्ले पनि च्यातेर पालै पाल भल्ले त्यो पानी परेको भल्ले पनि लैदियो त्यस्तो कङ्क्रिट के। अब थैट गाह्रो छ बाटो यस्तो छ यार।
एकदम बाटो चाहिँ अलिकति राम्रो बनाइदिन पर्यो। यो चाहिँ अलिकति ध्यान पुऱ्याइदिन पर्यो यस्तो यस्तो कुराहरूमा। अब यदि सम्बन्धित निकाय व्यक्तिहरूसम्म यो भिडियो पुगेछ भने चाहिँ यस्तो यस्तो कुराहरूमा यो अब बाटो जस्तो कुरा यो भनेको त एकदम महत्त्वपूर्ण हो। अहिलेको जेनेरेसनमा बाटो नभइकन त केही हुँदैन। अब बाटो, बत्ती, पानी जस्तो कुराहरू यस्तो एकदम अत्यावश्यक कुराहरूमा पनि अब हामीले भनिरहनु पर्ने हुन्छ होइन, भनिरहनु पर्ने हुन्छ। यो भनेको यो कुरा भनेको हामीले भनिरहनु पर्दैन कि यो भनेको अटो यो चाहिँ हुनुपर्ने कुरा हो कि। कस्तो लाग्छ सन्देश तिमीलाई, हो कि होइन?
मलाई चाहिँ हजुर
यो कुरा चाहिँ हामीले भनिरहनु पर्ने होइन नि त, यो त अत्यावश्यक कुरा हो होइन। यो भनेको अटो हुनुपर्ने कुरा हो कि माथिबाट अब यहाँनिर चाहिँ अलिकति त्रुटि छ है, यहाँनिर चाहिँ हाम्रो ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरा हो नि त। यत्रो यार वडा छिर्ने बाटो, त्यहाँबाट 14 वडा जाने, उता 14तिर त लगभग कङ्क्रिट भएछ है क्या होइन सन्देश? तेल हाल्नु पर्ने छ यार, तेल लास्टै एकदम अन्तिम अवस्था भइसक्यो यार। सिधै उता जाने है क्यास्ट्रोल, देख्यौ नि कन्ट्रोल या स्किल होइन कला। ओहो यार, हमारा कॉलेज आ गया जमाना के,
कता हो?
यही हो यार पढाना।
कलेज भानुभक्त कलेज। ओहो। अनि
यही ड्रेस लाएर यार कति 2 वर्ष, फेरि ब्याचलर
कता भाइ?
पनि खै यतै रहेछ यार।
खाजा खान गयो क्या के जाऊँ न खाजा खाएर।
होइन यार ढिलो हुन्छ कि सन्देश,
खाजा खाएर आऊँ कि केही नि हुन्न कि
खाजा खाऊँ यार, काम छ नि त सन्देश यार। केटाहरू त्यही
केही नि हुन्न, जानु भइहालिन्छ नि, अब घरै त जाने नि।
हो, तर त्यहाँ नबसौँ होला कि,
केही नि हुन्न कि, के हुन्छ र त्यहाँ?
हुन त केही पनि हुन्न। ल आउनु त।
ल।
ल।